नमस्कार, सेतो पार्टीमा स्वागत छ। म सञ्जीव बगाले। आज हामीले नेपालमा इमर्जेन्सी सेवा कस्तो छ, इमर्जेन्सीमा कस्ता कस्ता बिरामीहरू आउँछन् र नेपालको इमर्जेन्सी सेवा सुधार्नका लागि के के गर्न सकिन्छ त भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ इमर्जेन्सी फिजिसियन डाक्टर विवेकराज भण्डारी। स्वागत छ डाक्टर साहब यहाँलाई।
नमस्कार हजुर।
आराम हुनुहुन्छ?
एकदम।
सबैभन्दा पहिला त मैले इमर्जेन्सी सेवाकै बारेमा कुरा गर्न चाहेँ होइन। हेर्दाखेरि यो एकदमै धेरै ठुलो क्षेत्र भए पनि इमर्जेन्सी सेवा समग्रमा कस्तो छ त नेपालको?
अब यसलाई समग्रमा कस्तो छ भन्नु अगाडि चाहिँ मैले चाहिँ कम्पेयर गर्नुपर्छ लाग्छ।
त्यो आफैमा क्वेसन अलि फराकिलो भयो।
हजुर हजुर। अब नेपालकै सन्दर्भमा हेर्नु पर्दाखेरि चाहिँ जनशक्ति यताउता हाम्रो रिसोर्सेस अनुसार हाम्रो कम त कम छ, तर अनुपातको रूपमा लिँदाखेरि चाहिँ जति कुर्नुपर्छ, जति उपचार भइरहेछ, अब हामीले विदेशी जस्तै युके अस्ट्रेलियाहरू हेर्दाखेरि त्यो हिसाबले चाहिँ कुर्न नपर्ने लाग्छ मलाई।
हो, इमर्जेन्सीमा भनेको अस्ट्रेलियामा भन्दा पनि, अमेरिका, अस्ट्रेलिया, युके भन्दा पनि
हजुर, त्यो चाहिँ अब अरू कुरा चाहिँ गरिन्, जस्तै बिमारीको कुन चाहिँ हिसाबको घातक छ, कतिको सिभिरिटी छ, त्यो अनुसारको कुरा नगरिकन कुर्ने जुन चाहिँ बिरामीको प्रविधिबाट हेर्दाखेरि त बिरामीलाई त सबै इमर्जेन्सी लाग्छ, सायद त्यो इमर्जेन्सी नहुन पनि सक्ला, तर त्यस्तो बेला पनि कुर्ने अवधि चाहिँ कम छ।
हो हो नि,
लबी सिस्टम छैन हाम्रोमा। इमर्जेन्सीमा आउँछ 6-7 घन्टा पनि कुर्छ। अब यसको चाहिँ अब मैले यत्तिकै भने होइन, अब हाम्रो त अहिले घर दैलोमा सबैको कोही न कोही मान्छे अमेरिकामा, अस्ट्रेलियामा, क्यानाडामा भइ नै रहेको हुन्छ। उहाँहरूसँग हजुरले एकचोटि नर्मल कुरा गर्दाखेरि नाकबाट रगत आयो, हात काटेर जानुभयो भने कति कुर्नुपर्छ भनेर सोद्धाखेरि त्यो क्लियर भइहाल्छ। भनेपछि यो सिभिरिटी अरू कुरा गरिनँ, के के गर्नुपर्छ के के गर्नु गरिनँ, तर बिरामीको अनुसार जति म कुर्न नपर्ने हो भन्छ भने चाहिँ त्यो हिसाबले चाहिँ त्यो चाहिँ एकदम राम्रो छ सर्भिस। तर जनशक्तिको अभावको कारणले गर्दाखेरि जुन चाहिँ हामी अहिले फितलो परेको छौँ, त्यो जनशक्तिलाई कसरी चाहिँ हामीले अगाडि अनुकूलताको हिसाबले प्रायोरिटाइज गरेर जाँदाखेरि चाहिँ कसरी बन्ने भन्ने कुरा चाहिँ फेरि अर्को ठाउँमा छ।
Hardik IVF and Fertility Center, where miracles come to life.
हाम्रो नियम कानुन इमर्जेन्सीसँग रिलेटेड संविधान, नियमावली, ऐन सबै आफ्नो ठाउँमा छ, जसको बारेमा हामीले अब
त्यो अनुसार सबै ठिकठाक छ त हाम्रोमा त्यसो भए?
त्यो अनुसार यस्तो छ हजुर। अब इमर्जेन्सीको कुरा गर्नु पर्दाखेरि सबभन्दा पहिला अब नियमावली, ऐन, कार्यविधि भन्दा पनि अगाडि चाहिँ संविधान आफैले नै के भन्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। संविधानले स्वास्थ्यको बारेमा चाहिँ फन्डामेन्टल राइटमा भनिराखेको छ, जसमा चाहिँ इमर्जेन्सी सर्भिस चाहिँ कोही पनि वञ्चित हुन नपरोस् र बेसिक सपोर्ट, बेसिक जुन चाहिँ सर्भिस छ हेल्थ सर्भिस, त्यो चाहिँ फ्री हुनुपर्छ भनेछ। तर बेसिक हेल्थ सर्भिसभित्र चाहिँ फेरि इमर्जेन्सी पर्दैन। इमर्जेन्सीमा आउने बिरामी त भोलि तपाईँ र म आफै अलपत्र परेर पुग्न सक्ने अवस्था हो नि त, इमर्जेन्सी सिचुएसन हो नि त। त्यो बेला मेरो खल्तीमा पैसा छैन भने मैले ट्रिटमेन्ट नपाउने त हो। त्यसलाई चाहिँ फ्री भन्ने वर्डले नै डिटर्माइन गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
तपाईँ आफै अब इमर्जेन्सी सेवामा काम गर्दै हुनुहुन्छ होइन, अब यसैमा तपाईँ डिएम पनि गर्दै हुनुहुन्छ, तपाईँले देखेका केही यस्ता घटनाहरू?
हजुर हजुर हजुर, यस्तो छ हजुर। हुन त हामीले धेरै किसिमको घटनाहरू त्यहाँ फेस गरिरहेछौँ, जस्तै सक्षम मान्छेले त पैसा दिएला, तिर्ला, गर्ला, आउला, तर असक्षमलाई पनि गर्ने, सबैलाई एउटै सम्मान गर्नको लागि चाहिँ एउटै किसिमको नियम, एउटै किसिमको सिस्टम हुनु पर्यो, जुन चाहिँ किताबमा छ, ऐनमा छ, कार्यविधिमा छ, तर त्यसलाई कार्यान्वयन गर्न नसक्ने कारण भनेको हाम्रो रिसोर्सले गर्दाखेरि हो।
त्यो भनेको के वर्गीकरण गतिलोसँग हुँदैन भन्ने हो कि
वर्गीकरण पनि हुन्छ, तर हाम्रोमा चाहिँ म्यान पावर पुगेन अथवा स्रोत र साधन पुगेन भनेपछि त्यो अनुसार कसरी चाहिँ प्रायोरिटाइज गर्ने भन्ने कुरा चाहिँ छ।
स्रोत र साधन अलि अलि विस्तृत भनिदिनु न, के के जस्तो डाक्टरकै अभाव हो कि अथवा अरू जनशक्तिको अभाव हो कि?
हजुर, अब यस्तो छ कि हजुर, मैले अब संविधानमा नगइकन अब डाइरेक्टली आएर भन्नुपर्दाखेरि हाम्रो स्वास्थ्य सेवा विभागको क्युरेटिभ डिभिजनले इमर्जेन्सीको सबै नियमावलीहरू बनाउने हो, नियमहरू बनाउने हो, क्लिनिकल होस्, म्यानेजरियल होस्। त्यसमा एउटा मिनिमम सर्भिस स्ट्यान्डर्ड भन्ने कुरा छ। मिनिमम हो नि त हजुर, एभरेज होइन नि त त्यो त। मिनिमम यति त हुनैपर्छ भने हो नि त। त्यसले के भन्छ भन्दाखेरि होल इमर्जेन्सीको, होल हस्पिटलको 10% बेड चाहिँ इमर्जेन्सीमा हुनुपर्छ, 1% रातो एरियामा, 2% पहेँलो एरियामा, 3% चाहिँ हरियो एरियामा हुनुपर्छ भन्ने लेखेको छ। त्यो 1% जुन चाहिँ रातो एरिया छ, त्यो त रातो भन्नुको कारण त एकदम शिथिल बिरामी हुन्। त्यसमा एउटा नर्सिङ स्टाफ चाहिँ अथवा एउटा हेल्थ प्रोफेसन चाहिँ एउटा बेडलाई अलोकेट गरेकै हुनुपर्छ। त्यो राम्रो मोनिटरिङको लागि हो। बेड मात्र बढाएर त भएन, त्यसमा त त्यसको त के हो त जिस्ट, त्यसको उद्देश्य त फुलफिल हुनु पऱ्यो नि, त्यसको लागि एउटामा एउटा हुनुपर्ने। त्यो चाहिँ मेरो विचारमा मैले भ्याएसम्म मेरो बुद्धि विवेकले र मैले देखाए अनुसार अहिलेसम्म हाम्रो कुनै पनि इमर्जेन्सीमा त्यस्तो 1:1 रेसियोमा बिरामीलाई कभर गर्ने खालको जनशक्ति अहिलेसम्म तयार छैन भने किन त्यो मिनिमम सर्भिस चाहिँ 1:1 भन्ने त 1:2 नै भन्दै हुन्थ्यो कि 1:4 नै भन्दै हुन्थ्यो भन्ने कुरा चाहिँ हो। त्यो भइसकेपछि बिरामीको सुधारको लागि एकजनाले एउटालाई हेर्नुपर्छ, सो that monitoring continuous चाहिन्छ भन्ने कुरा हो। त्यो चाहिँ अहिले हामीले मेरो विचारमा 1:4 1:8 को कुरामा अनुपातमा काठमाडौँमै गरिरहेछौँ भने पछाडि त नेपाल त काठमाडौँ मात्र होइन, गाउँ गाउँमा पुग्ने कुरै भएन।
कतिपय ठाउँ त अब अस्पताल जान समेत कठिन छ, उनीहरूका लागि फेरि अरू सुविधाहरू हुनपर्ने हो आउनको लागि, होइन?
एकदमै एकदम हजुरको यो कुरामा मैले बाँधेँ। इमर्जेन्सी आउनुभन्दा अगाडि नै अरू धेरै कुरा गर्नुपर्ने हुन्छ, जस्तै प्री हस्पिटल केयर भन्छौँ हामीले। हस्पिटलमा पुग्नुभन्दा अगाडि बाटोमा पनि बित्न सक्छ नि मान्छे। हामीले एउटा स्टडी गऱ्यौँ, त्यसमा के देख्यौँ भन्दाखेरि आउँदा आउँदै बिरामी भित्र छिरिसक्यो, बितिसक्नु भएको छ। 16 वर्षको मान्छे बितिसक्नु भएको छ, 18को, 21को। अब त्यो पहिला कुनै पनि रोग नभइकन भनेपछि त्यो बाटोमा ट्रिटमेन्ट पुगेन कि, हाम्रो एम्बुलेन्सको पुगेन कि लेभल, कि चाहिँ एम्बुलेन्सै छैन कि कुनै कार्यविधि मिलेन कि भन्ने कुरा चाहिँ हामीले सोच्नुपर्ने बाध्यता छ। अब एम्बुलेन्सकै कुरा गर्नु पर्दाखेरि चाहिँ हाम्रो सरकारबाट सबै एम्बुलेन्स एउटै डोर सिस्टममा जानुपर्छ मलाई लाग्ने चाहिँ। एउटा डोर भइसकेपछि कन्ट्रोल भयो, एटलिस्ट एउटै डोर नभए पनि जस्तै 102 भनेर जुन चाहिँ एम्बुलेन्स आउँछ, त्यो एम्बुलेन्स त नेपालैभरि 102, त्यो एम्बुलेन्सै नआए पनि डोकै आए पनि 102 मै फोन गरेर आउनु पऱ्यो नि त।
भनेको एम्बुलेन्स सेवा पनि व्यवस्थित भएन।
एम्बुलेन्स सेवा चाहिँ छरपष्ट छ। जस्तै मैले एउटा 102 त एउटा चाहिँ भने एउटा हिसाबले होइन, सबैको जस्तै बच्चा बच्चीलाई बुवा आमाले कन्ट्रोल गरे जस्तै गरेर कन्ट्रोल गर्ने त सरकारले हो नि त।
हो हो
अब अहिले सरकार बलियो पनि भइरहेछ र राम्रो पनि भएको स्थितिमा चाहिँ हामीले यो स्वास्थ्यलाई चाहिँ समातेर पहिला प्री एम्बुलेन्स, त्यो प्री हस्पिटल केयर जुन चाहिँ एम्बुलेन्स छ त्यसलाई एउटै डिस्प्याच सेन्टर, त्यहाँ फोन नगरिकन त्यो यो हस्पिटलमा बेड खाली छ, आइसियु खाली छ, इमर्जेन्सी खाली छ, डाइनामिक स्टेट भए पनि यो खाली छ, अहिले यहाँ लान सक्नुहुन्छ तपाईँले। यो किसिमको बिरामी हो, मस्तिष्क घात भएको बिरामी हो, 4.5 घन्टाभित्र उपचार हुन्छ, यो उपचार चाहिँ यही हस्पिटलमा मात्र छ। त्यो भएर तपाईँको नजिकै कुन कुन हस्पिटल छ त्यो जिपिएस जडान पनि गरिरहेछ, त्यो हिसाबले चाहिँ यहाँ लिएर जानु होला। यो मान्छेलाई टिप्ने बेलामा यस्तो खालको एम्बुलेन्स चाहिन्छ, अक्सिजन भएको, इन्फ्युजन पम्प भएको। अब त्यसमा चाहिँ धेरै यो अलिकति टेक्निकल वर्ड भयो होला, तर जसरी जे जे कुरा चाहिने सक्सन भएको, त्यहाँ हामीले विद्युतीय प्रणालीका साथ डिसी सक भन्ने भन्छ, त्यो दिएर उठाउन सक्ने त्यस्तो किसिमको के चाहिने हो भन्ने कुरा डिस्प्याच सेन्टरको मान्छेले चाहिँ कम्प्लिटली उसले चाहिँ बुझेर त्यो ओरिएन्टेसन भइसकेपछि बल्ल भन्ने हो। अब त्यहाँ त्यो एम्बुलेन्सले कहाँ लान्छ? अब कतिपय ठाउँमा के भन्छ नि, टाउको बिरामी हुन्छ, मुटुको हस्पिटलमा लगिराखेको छ, समय अवधि गोल्डन पिरियड गइसकेको छ भने पछाडि त्यसलाई पछि ल्याएर त ओपिडीमा ल्याए जस्तै त भयो नि त हजुर।
हो हो।
अब त्यो कुराहरूलाई कार्यान्वयन गर्नको लागि चाहिँ हाम्रो एम्बुलेन्स सर्भिसलाई चाहिँ एउटै डोर सिस्टम अथवा एउटै डिस्प्याच सेन्टर सिस्टम बनाउनुपर्छ, जुन चाहिँ सरकारले नै ह्यान्डल गर्नुपर्छ। पहिला नेपाललाई इमिडिएट एक्सन चाहिँ अब काठमाडौँलाई लिएर हेरेर गरेर अथवा एउटा क्षेत्रलाई ललितपुर काठमाडौँ कुन चाहिँ लिन्छ त्यो अनुसार लिएर गरेर अनि त्यस पछाडि बिस्तारै बिस्तारै त्यसलाई परिमार्जन गर्दै हाम्रो निड बेसिसको अनुसार जानु पऱ्यो। जस्तै अब गाउँमा मैले एम्बुलेन्सै पुऱ्याउनुपर्छ, फोर व्हिलै पुऱ्याउनुपर्छ भन्ने जरुरी भएन, डोको पनि हुनसक्छ एम्बुलेन्स, तर त्यो डोकोलाई परिचालन गर्नको लागि पनि त्यही ठाउँको क्षेत्रको एउटा डिस्प्याच सेन्टर चाहिँ एउटै हुनु पऱ्यो।
यहीँनिर मलाई एउटा जिज्ञासा लागेको, अब बिरामी ल्याइसक्यो होइन, एम्बुलेन्स ल्यायो अथवा कसरी ल्यायो, इमर्जेन्सीमा उपचार हुनुभन्दा पहिला हाम्रोमा त डिपोजिटको पनि भनिन्छ नि त, त्यो चाहिँ मिनिमम हेल्थको त्यो रिक्वायरमेन्टमा पर्छ त्यो कुरा?
हजुर हजुर, यस्तो छ हजुर, त्यो एकदम राम्रो कुरा उठाउनु भयो। यसमा चाहिँ जस्तै इमर्जेन्सीको पाटोबाट बिरामीले इमर्जेन्सीमा ल्याइसके पछाडि सक्दो चाँडो छरितो इमर्जेन्सी नै त भएछ नाम, त्यो गर्नको लागि त बिरामीलाई रगत लिन दौडाउने, बिरामीको इमर्जेन्सी टिकट आफै फेरि लाइन लाएर काट्न दौडाउने, बिरामीलाई औषधि लिन दौडाउने, त्यो समय अनुकूलता मिल्दैन।
हो।
त्यसले गर्दाखेरि समय चाहिँ लस भइरहेको हुन्छ। त्यो सबै औषधि इमर्जेन्सीमै राखेर पहिला गभर्मेन्ट हस्पिटलबाट स्टार्ट गरेर त्यस पछाडि तपाईँको चाहिँ त्यसलाई चाहिँ बिमाले कभर गरिदिने भन्ने भयो भने त्यसको दुरुपयोग पनि त भएन नि। जस्तै तपाईँले इमर्जेन्सी सर्भिस मुखबाट पाइप हाल्नुपर्ने, भेन्टिलेटरमा जोड्नुपर्ने, त्यो इमर्जेन्सी सर्भिसको दुरुपयोग त्यहाँ भएन। तर ब्लड टेस्ट, औषधि जुन चाहिँ अघि मैले भने नि संविधानसँग बाँधेको कुरा, बेसिक भन्नाले बेसिकमा इमर्जेन्सी पर्दै परेको छैन कि बेसिकमा चाहिने कुरा छ, तर इमर्जेन्सी पनि त एकदम अति आवश्यक कुरा हो नि त। जस्तै शिशु स्याहार छ, खोप छ, अब त्यहाँ बच्चाको लागि पनि छ, आमाको लागि पनि छ, त्यो चाहिने कुरा चाहिँ हो। तर इमर्जेन्सी त अति आवश्यक कुरा भयो नि त। त्यसलाई पनि त फ्रीमा बनाएर, फ्रीमै नसक्यो भने पनि बिमाले पहिला गरेर सबै इमर्जेन्सीले पहिला भित्र आफै गर्ने भएपछि समय अवधि पनि बाँच्यो। उनीहरूसँग पैसा भएरै आउँछ भन्ने त छैन नि त। इमर्जेन्सीमा हुने बेलामा त अहिले खल्तीमा पैसा नहुन पनि सक्ला होइन। त्यो बेलामा चाहिँ पहिला उपचार सबै गर्ने, त्यस पछाडि बिमाले बेहोर्ने भने पछाडि त्यो चाहिँ मेरो विचारमा फर्स्ट लाइन बिमा चाहिँ इमर्जेन्सीबाट सुरु हुनुपर्छ जस्तो लाग्छ
हो, भनेको हाम्रोमा बिमा नहुनु, अब भएको बिमा पनि व्यवस्थित नहुनु चाहिँ एउटा कारण देखियो होइन त?
मलाई चाहिँ त्यस्तो लाग्यो अहिलेसम्म।
किनभने एक त सबै मान्छे बिमामा बाँधिन सक्छन् भन्ने पनि छैन, अर्को जसले बिमा गरेको छ त्यो पनि व्यवस्थित हुन सकेन होइन त?
हो, एकदम एकदमै हजुर। जस्तै अब मलाई फ्री छ भनेपछि त्यो सबै कुरा लिनैपर्छ भन्ने जरुरी पनि त भएन नि।
हाम्रो त्यो पनि अलि बढी देखिन्छ होइन?
त्यसले गर्दा पनि बिमामा एउटा ठुलो दखलता आएको जस्तो मलाई लाग्छ, फेलियर हुनुको कारण।
किनभने बिमा गरिएकै छ, अब गरिदिउँ न परीक्षणहरू किन छोड्ने त भन्ने पनि अलि बढी
एक्ज्याक्टली हजुर, त्यो कारण पनि हो। तर मेन चाहिँ बिमालाई पहिलो चरणमा चाहिँ इमर्जेन्सीलाई दिएर इमर्जेन्सीको सेवा चाहिँ सबै उपलब्ध हुन्छ र इमर्जेन्सीमै त्यो सामान राखिदिने। अब गभर्मेन्टमा त लग मेन्टेन गर्न सकिन्छ, अब धेरै कुराहरू छ, अब हामीले यो प्रशासनिक कुराहरू गरेर त्यो चाहिँ भित्रबाट नै, जस्तो इमर्जेन्सी टिकट पनि काट्न पनि त्यो सबै पैसा एकैचोटि बिमाले बेहोर्छ, अथवा बेहोरेन भने ऊ मान्छेले बेहोर्छ, अथवा भएन भने उसलाई एउटा कानुनभित्र राख्न सकिन्छ नि, एनओसी लेटर नदिने, एग्रिकल्चर गर्न एग्रिकल्चर गर्न।
हो।
त्यो भए पछाडि जो जसले सक्छ त्यो नसक्नेले त्यसरी गर्छ, नसक्नेले त अहिलेसम्म अहिले जुन चाहिँ गरिरहेको छ त्यसलाई व्यवस्थिकरण गए पछाडि त हामी इमर्जेन्सी सर्भिस त बिरामीलाई दौडाउनै परेन। जस्तै एउटा हाम्रो एमटिपी भन्ने हुन्छ, त्यो भनेको म्यासिभ ट्रान्सफ्युजन प्रोटोकल। अब ब्लड लिनको लागि 2 घन्टा लाग्छ, अब त्यो ब्लड कहाँबाट ल्याउने? त्यो ब्लड त इमर्जेन्सीमै हुनु पऱ्यो, त्यो ब्लड हामीले तुरुन्तै चलाउनु पऱ्यो। अनि तुरुन्तै दिन सक्ने कुरालाई पनि अब त्यो चाहिँ धेरै ढिलाइमा गयो क्या।
तर अब हाम्रोमा त यहाँ बिरामीका आफन्त चाहिँ रगत लिन कता कता दौडिरहेको हुन्छन्।
हजुर, हो त्यसको सबै समाधान गर्नको लागि चाहिँ इमर्जेन्सीलाई आफै अटोनोमस बनाउनु पऱ्यो। ब्लड ब्याङ्क पनि उसकै तर्फबाट सबैले गर्ने, उसले कति सक्ने कति नसक्ने। अहिले जस्तो 10%को कुरा आइराखेको छ, 10%को कुरा चाहिँ लिनको लागि शुक्रबार चाहिँ त्यो बिरामी आयो अरे, शनिबार आइतबार बिदा छ भनेपछि उसले त्यो कागज कहाँबाट ल्याउने? 2 दिनसम्म त्यो बिरामी बाँच्ने हो कि मर्ने हो कि मोर्बिडिटी हुने हो कि डिसेबल हुने हो कि भन्ने कुरा त आफ्नो ठाउँमा छ। भने पछाडि त्यो सबै काम इमर्जेन्सीभित्रै हुने गरिकन पहिला सरकारी निकायबाट सबैमा एकैचोटि गर्न नसकिएला, त्यो अब त्यो धेरै सोच्नु पनि फेलियरमा त गइन्छ, धेरै एम्बिसियस हुनु पनि। One step at a time simple step लिएर कुनै एउटा हस्पिटललाई एउटा प्रोटोटाइप बनाएर त्यहाँबाट हामी चेक गर्न सकिन्छ। ठुलो हस्पिटल, धेरै आउने हस्पिटल, त्यस्तै हेरेर गर्न सकिन्छ।
केही समय अघि मात्रै अब तपाईँले अस्ट्रेलियामा पनि यसबारेमा बुझेरै आउनुभएको थियो होइन?
हजुर,
के रहेछ त्यहाँ चाहिँ त्यो इमर्जेन्सी सेवालाई कसरी व्यवस्थित गराएको रहेछ त?
यस्तो हजुर, सेम अघि नै हजुर र मेरो छलफल भए अनुसार जस्तै प्री हस्पिटल केयरको त्यहाँ अलरेडी नै एउटा नम्बर छ जुन चाहिँ
भनेको इमर्जेन्सीमा पुग्नुभन्दा पहिला बिरामी त्यो पहिल्यै चाहिँ कुनै त्यहाँ नजिकैको क्लिनिक होला अथवा के होला त्यहाँ पुग्छ।
हजुर होइन, बिरामीलाई लिनको लागि एम्बुलेन्सै पुग्छ, हेर्ने बिरामी मात्रै हिँडेर लबीमा आएर बस्छ, होइन भने बिरामी लिन एम्बुलेन्सै जान्छ। हाम्रोमा त प्रहरी पनि जानुहुन्छ, उहाँहरूले सहयोग गर्नुभएको हो धेरै, अब त्यो कम्युनिटीसँग बाध्यको भएर, होइन भने त्यसमा एम्बुलेन्सै जान्छ। जुन ठाउँमा अब यो सबै कुरा चाहिँ एभिडेन्स हेरेर डाइरेक्ट हामीले अप्नाउन नसकिने पनि स्थिति हुनसक्छ। त्यो भएर निड बेसिस हिसाबले अगाडि बढेर के के चाहिन्छ, कस्तो चाहिन्छ भनेर हामीले चाहिँ अडिट पनि गर्नुपर्छ। तर अडिट बाहेकको कुरा पनि क्लिनिकल अडिट भन्न खोजेको मैले, फाइनेन्सियल भन्दा पनि क्लिनिकल अडिट गर्नुपर्छ। र त्यसमा पनि कस्तो गर्नु पऱ्यो भन्दाखेरि बाहिर चाहिँ जस्तै उनीहरूको एउटा नम्बर सिस्टम छ, त्यो नम्बर अनुसार सबै चलिरहेछ नि त, त्यो सबैलाई अवगत भएकै कुरा भयो। अब त्यो नम्बरमा गर्न साथ तपाईँको एम्बुलेन्सले टक्क उठाइहाल्ने, त त्यो एम्बुलेन्स सञ्चालन त्यसरी नै हुने, कुन ठाउँमा कति बेड खाली छ, कुन ठाउँमा अपरेसन थिएटरको कतिवटा खाली छ, सबै चाहिँ डिजिटलाइज हुने, रियल टाइम डेटा आउने र त्यो अनुसार चाहिँ उनीहरूलाई कहाँ लैजाने त्यो बिरामी, टाउको मस्तिष्कको बिरामी हो भने, मस्तिष्क घात भएको छ भने जहाँ जहाँ चाहिँ त्यो 4.5 घन्टाभित्र थ्रोम्बोलाइसिस भन्ने एउटा फेसिलिटी हुन्छ, 4.5 घन्टाभित्र उपचार गर्न सकिन्छ, अथवा 12 घन्टा अथवा 24 घन्टाभित्र गर्न सक्ने थ्रोम्बेक्टोमी भन्ने पनि कुराहरू हुन्छ, तिनीहरू पनि गर्न सकिन्छ।
हो।
त्यो ठाउँभित्र त्यो फेसिलिटी छ कि छैन भनेर बुझेर लानु पऱ्यो कि। अब अहिले रिसेन्टली हामीले एउटा पब्लिस गरेको आर्टिकल छ जुन चाहिँ स्ट्रोक जर्नलमै पब्लिस गरेका छौँ, त्यसमा चाहिँ डिले थ्रोम्बोलाइसिस भनेर गरेका छौँ कि भनेको माने त्यसमा भित्र भएको एउटा एक दुईवटा गुदीको कुरा मात्र गर्छौँ, त्यो चाहिँ क्वालिटेटिभ स्टडी थियो। त्यसमा चाहिँ बिरामीलाई मस्तिष्क घात भएको बिरामीलाई हृदयघात हेर्ने हस्पिटलमा पुऱ्याएको छ। अब उनीहरूले पत्ता लगाएर पठाउन्जेलसम्म, बिचरा पत्ता लगायो, अब पठाउन्जेलसम्म 4.5 घन्टा नागिसकेको छ, जुन चाहिँ गोल्डन पिरियड हो।
अब त्यो नागिसके पछाडि अब उसलाई त्यो उपचारको क्रम नै विधि बेग्लै भइसक्यो कि उसको त मोर्बिडिटीमा गइसक्यो, उसलाई डिसेबल भइसक्यो, अब बेड रिडन भइसक्यो। त्यो फेरि त्यो चाहिँ त्यसको घुमेर आउँदाखेरि फेरि त्यो आउने समाजलाई नै गाह्रो हो, परिवारलाई नै गाह्रो हो र सरकारलाई नै गाह्रो हो। किनभने त्यो कम्युनिकेबल डिजिज, नन कम्युनिकेबल डिजिजलाई त आफ्नो फेरि छुट्टै किसिमले हामीले चाहिँ फेरि त्यसमा दिनु पऱ्यो हाम्रो आर्जनी।
हो नि।
भने पछाडि त्यो समयमै इमर्जेन्सीमा पहिला फोकस भएर हामीले त्यो विधि त्यसरी नै अगाडि बढाउने, वान डोर सिस्टम बनाएर, जस्तै विदेशमा जस्तो छ, विदेशकै मात्र पनि नभनौँ, हाम्रो निड बेसिस जान सकिन्छ। मैले भने नि अघि डोको, अब त्यहाँ घोडा पनि हुनसक्ला, मान्छे नै बोकेर पनि जाने पनि हुनसक्ला जुम्ला सुम्लामा, त्यो चाहिँ निड बेसिसमा जानु पऱ्यो र एउटै सेन्टर हुनु पऱ्यो, गभर्मेन्टले रन गर्ने एउटै सेन्टर हुनु पऱ्यो। अब त्यसले नै भने पछाडि कहाँ लाने भन्ने कुरा त्यो एउटा कम्युनिकेसनको रिस्क कम्युनिकेसन भनौँ न, त्यसको मात्र एउटा गर्न सकियो भने चाहिँ प्री हस्पिटलको चाहिँ धेरै केयर आउँछ। अब भित्रको क्लिनिकलको पाटो त हाम्रो छ, हामीले गर्ने पाटो हो, डक्टर जाने कि मेडिकल स्टाफ मात्र गए पनि पुग्ने हो कि अरू, अथवा एम्बुलेन्स मात्रै गएर ल्याएर आए, ड्राइभर र एकजना सहयोगी गएर लिएर आए पुग्ने हो कि सडन साधारण जानकारी भएको, त्यो अनुसार चाहिँ बिरामीको कृत्रिम अवस्था कसो छ भन्ने कुरा डिस्प्याच सेन्टरले थाहा पाउने भयो फोन गरे पछाडि हो। त्यस्तो गरेर 102लाई एकदमै डिफाइन गरेर 102बाटै आउनुपर्छ भन्ने जुन चाहिँ बनायो भने चाहिँ त्यसले चाहिँ अलिक बेटर होला। अब 102 नै नहोला, त्यो 100 जस्तै परेको भएपछि त्यो चाहिँ 911 जस्तै गरेर एउटा नम्बर राखौँला।
भनेको बिरामीलाई उपचारका लागि हस्पिटल पुर्याउनुभन्दा पहिला उसको रोगको पहिचान हुनु पर्यो अथवा उसको अवस्थाको पहिचान हुनु पर्यो, होइन?
एकदम सबै पहिचान हुनुपर्छ भन्ने जरुरी छैन। यो के हुनसक्छ, जस्तै घातक हामीले बी फास्ट भनेर गर्छौँ। अब बोली लडबडियो, एउटा हातको एउटा खुट्टा र हात नचल्ने भयो होइन, आँखा देख्न कम भयो होइन, होस भएन भने त्यो मान्छे चाहिँ कहाँको हुनसक्छ भन्ने चाहिँ त्यो पूर्वानुमान डिस्प्याच सेन्टरले ल्याउन सक्छ।
हो हो, होस भएन। त्यस्ता बिरामीको स्ट्रोकको भयो, होइन?
एक्ज्याक्टली स्ट्रोक भयो, एमआई भयो, त्यस्तै गरिकन अब त्यो हातै काटेको छ भने त्यहाँ ब्लड धेरै लस भएर भएको छ भने त्यो कहाँ चाहिँ हुन्छ, त्यसको प्रपर फेसिलिटी कुन ठाउँमा जाने भन्ने कुराको आइडिएसन हुनु पऱ्यो, ओरिएन्टेसन हुनु पऱ्यो। त्यो अनुसार त्यो ठाउँमा पुग्न साथ त्यो समयको हिसाबले गोल्डन पिरियडमा काम गर्न सकियो।
अनि दुर्घटनाको अर्को कुरा होला फेरि, दुर्घटना जहाँ भयो त्यो।
अब एकदम एकदम हजुर हजुर। अब दुर्घटना हुँदाखेरि अब त्यतिकै उठाएर ल्याउनुभन्दा कसरी ल्याउने भन्ने कुरा डिस्प्याच सेन्टरले भन्न सक्ने भयो। अब त्यो चाहिँ सानो एउटा ठाउँबाट सानो स्टेपबाट अगाडि बढ्दै गयौँ भने चाहिँ मेरो विचारमा यसलाई चाहिँ हामीले चाँडै नै परिवर्तन ल्याउन सकिन्छ जस्तो लाग्छ।
तपाईँलाई मैले अघि पनि सोधेको थिएँ, अलि त्यो विषयमा मैले कुरा गर्न चाहेँ। जस्तो इमर्जेन्सीमा आउने धेरै केसहरू चाहिँ कस्ता कस्ता हुन्छन् दुर्घटना बाहेकको कुरा गर्दा? दुर्घटनाको त भइहाल्यो,
हजुर, अब हाम्रो इमर्जेन्सीलाई कम्पेयर गरेर विदेशीसँग कम्पेयर गरेर डाइरेक्ट उनीहरूलाई कपी र पेस्ट गर्न चाहिँ मिल्दैन नेपालमा, होइन हजुर।
मैले नेपालकै कुरा गरिरहेको मैले।
अब नेपालकै कुरा गर्नु पर्दाखेरि चाहिँ नेपालमा आउने भनेको धेरैजसो जनसङ्ख्या चाहिँ हाम्रो यङ्स्टरहरू हुनुहुन्छ। जस्तै विदेशमा हजुर, अब हुन त त्यहाँ आउनुहुन्छ जिराटिक पपुलेसन पनि, वृद्धहरू पनि आउनुहुन्छ, तर त्यसमा आउने धेरै जसो भनेको चाहिँ अहिले देखिएको भनेको फोक्सोको कारणले निमोनिया, दमको रोग, यसकै कम्प्लिकेसन लिएर आउनुहुन्छ।
इमर्जेन्सीमा आउने युवाहरू नै।
होइन, यो चाहिँ मैले वृद्धको कुरा गरेको। अब युवाहरूमा आउने भनेको धेरै जसो देख्ने भनेको हाम्रो पेस्टिसाइड अनि तपाईँको हर्बिसाइड पोइजनिङहरूबाट आइराखेको हुन्छ। यो पोइजनिङ चाहिँ अलिक बेग्लै छ कि विदेशीभन्दा। विदेशमा चाहिँ अब तपाईँको रिक्रिएसनल ड्रग्सहरूले गर्दाखेरि आइरहेको हुन्छ भने हाम्रो नेपालमा चाहिँ किन एग्रिकल्चर बेस्ड भयो नि त पहिला, त्यो भएको कारणले पेस्टिसाइड पोइजनिङ भएर, जस्तो ओपी पोइजनिङ भन्छौँ हामीले, हर्बिसाइडल पोइजनिङ भएर देख्दै नदेखेको खालको पोइजनिङहरू भएर आइरहेको हुन्छ, जुन चाहिँ डिले अनसेट पनि हुनसक्छ कि ढिलो मात्र त्यसको देखिने अनि मा ठिक छ भनेर घरमा बस्ने पनि हुनसक्छ। एउटा पोइजनिङको पाटो भयो। र अर्को भनेको धेरै जसो देखिरहेको भनेको अहिले चाहिँ क्रोनिक किडनी डिजिजको कम्प्लिकेसन लिएर आएर, भनेको चाहिँ किडनी डायलासिसको फेजमा पुगिसकेर त्यसको कम्प्लिकेसन लिएर आउने, र लिभर फेलियर भएर लिभर फेलियरको कम्प्लिकेसन लिएर आउने, र यो पोइजनिङ भएर आउने, हृदयघात भएर आउने, मस्तिष्कघात भएर आउने, र तपाईँको चाहिँ दमको चाहिँ अलि धेरै, फोक्सोसँग रिलेटेड चाहिँ अलि धेरै। योले चाहिँ मेजोरिटी चाहिँ यतिले नै गर्छ,
फोक्सोसँग सम्बन्धित चाहिँ अलि एज पपुलेसन हुने भयो।
अलि धेरै छ, एकदम धेरै छ हजुर। अहिलेसम्म हाम्रोमा आएकोमा चाहिँ मैले देखेको अनुसार चाहिँ धेरै जसो चाहिँ फोक्सोसँग रिलेटेड धेरै, त्यस पछाडि पोइजनिङ अलिकति बेग्लै किसिमको छ विदेशभन्दा, जुन चाहिँ हाम्रो हर्बिसाइड र पेस्टिसाइड पोइजनिङहरू छ। अब त्यहीसँग लगायत कुरा गर्नु पर्दाखेरि अब धेरै कुराहरू छन्, जस्तै पोइजन सेन्टरको कुराहरू आउँछ। यो गभर्मेन्टले चाहिँ हामीले अगाडि बढाउनुपर्छ कि यी सबै कुराहरू। जस्तै पोइजन सेन्टर भयो भने जस्तै विदेशमा पेस्टिसाइड र हर्बिसाइड पोइजनिङ नै एकदम कम छ। उनीहरूले इन्डियालाई नेपाललाई हेरेर बनाउने हो कि उनीहरूले त्यो प्रोटोकलहरू, गाइडलाइन्सहरू। हाम्रोमै त्यो रिसर्च भएको छैन भने त त्यो गाइडलाइन बनाउन सक्दै सकेन।
अब केस रिपोर्ट भन्छ, त्यस्तो हेरेर बनाइरहेको हुन्छ गाइडलाइन अहिले पनि विदेशमा। भनेपछि हाम्रै ठाउँमा यस्तो किसिमको पोइजनिङलाई यस्तो गाइडलाइन हो भनेर हामीले बनाउनु पर्ने ठाउँमा हामीले विदेशको हामीलाई नै हेरेर गरेको रिसर्चले चाहिँ हामीले गर्नु परिरहेछ। अब सरकारी निकायबाट अगाडि यस्तो पोइजन सेन्टरहरू सरकारले नै रन गर्नुभयो भने यहाँ कस्तो किसिमको आइरहेछ, के गर्ने भन्ने चाहिँ बल्ल सरकारी आँखा पर्छ। र त्यो चाहिँ किनभने विदेशको कपी काट गरेर पनि मिलेन नि त, किनभने त्यहाँ आउँदै आउँदैन त्यस्तो पोइजनिङ, उनीहरूलाई कसरी थाहा हुन्छ त्यो के गर्ने, उनीहरूलाई रिक्रिएसनल ड्रग्सहरू आउँछ होइन। हामीले गर्नुपर्ने कुराहरू चाहिँ एउटा पोइजन सेन्टर बनाएर पोइजन सेन्टरको थ्रुबाट पनि लैजाने कुराहरू छ। अब यो चाहिँ पोइजनिङको पार्टबाट भयो। अब अर्को भनेको किडनीको। अब किडनीमा देखिरहेको पनि अहिले चाहिँ जस्तै पहिला पहिला त चिनी रोगले, प्रेसरले, जन्मजातको सर्टेन कुराहरू हुन्थ्यो, त्यसले गर्दाखेरि चाहिँ किडनीको रोग अलिकति त्यसको सिभिरिटी बढेर डायलाइसिस फेजमा पुग्थ्यो भने अहिले चाहिँ सानै उमेरमा आउन थालेको छ। भनेको माने चाहिँ तपाईँको अब 55 वर्षभन्दा मुनि, 45 वर्षभन्दा मुनि नै अब किडनी बिग्रिएर आइराखेको छ। यो चाहिँ हामीले स्टडी गर्दै जाने बेलामा किन भयो भनेर हेर्दाखेरि चाहिँ अधिकांश त्यो धेरैजसो आउने चाहिँ नेपालीहरूमा पनि कहीँ नगएको मान्छे पनि छ, तर विदेशीको मान्छेहरूमा चाहिँ झन् देखियो त्यो। अनि हामीलाई चाहिँ त्यो कौतूहलता परेर हामीले चाहिँ खोज तलास गऱ्यौँ। गर्दाखेरि यो खाडी मुलुकमा जानेहरू इभन 6 महिना मात्र बसेर आउँदाखेरि पनि त्यो किडनी त फुल फेलियरमा आइसकेको हुँदो रहेछ। अनि कारण के रहेछ भन्ने चाहिँ हामीले थोरै त्यसको स्टडी पनि गरेका छौँ, छाप्ने हाम्रो पब्लिकेसनमा जाने फेजमा पनि छौँ।
के पत्ता लगाउनु मुख्य कारण चाहिँ? हुन त त्यही गर्मी तापक्रममै काम गर्ने नै होला बढी त होइन?
त्यसमा देखिएको यस्तो हुँदो रहेछ हजुर। हामीले के गऱ्यौँ भन्दाखेरि हामीले चाहिँ एउटा भेग दुईवटा हाँगा बनायौँ। एउटा हाँगा चाहिँ कस्तो भन्दाखेरि नेपालमै बस्दा बस्दै पनि किडनी फेलियर भएको यङ एडल्टहरूलाई लियौँ, र अर्को चाहिँ विदेशीको अधिकतम तापक्रम भएको ठाउँमा जाँदाखेरिको कम उमेरमा भएको क्रोनिक किडनी डिजिज भन्छौँ, त्यो उमेरको मान्छेहरूलाई लियौँ, त्यस्तो खालको कोहोर्टमा लियौँ।
त्यसमा के पाउनुभयो भिन्नता?
त्यो दुइटा हेर्दाखेरि चाहिँ के देखियो भन्दाखेरि यहाँ भएकोहरूमा चाहिँ जन्मजातीय कुराहरू धेरै भएको देख्यौँ भने उतापट्टि हेर्दाखेरि चाहिँ एकदम परिस्थिति जन्यमा कस्तो पर्यो भन्दाखेरि इन्डोर र आउटडोर एक्टिभिटी हुन्छ।
उताको चाहिँ परिस्थिति जन्य जस्तो देखियो, त्यही हो नि त। हो त्यही त, त्यो त परिस्थिति जन्यमै पऱ्यो नि त।
हजुर, एकदम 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 हजुर
त्यहाँ तातो तापक्रममा पऱ्यो होला, अथवा समयमा खान पाएन होला, अथवा विभिन्न खालका त्यो हाइजेनिक खालको खाना खान पाएन होला, त्यो सबै त्यो परिस्थिति जन्यमा पऱ्यो।
हजुर। अब त्यो चाहिँ हामीले रिस्क फ्याक्टरको रूपमा चाहिँ के के लियौँ भन्दाखेरि पानी चाहिँ ठ्याक्क समय समयमा खान नपाउने रहेछ,
हो, पानी समयमा खान पाएन, नुनिलो बढी खान पऱ्यो होला, हो इनर्जी ड्रिङ्क खायो, मासु धेरै खायो,
अनि इनर्जी ड्रिङ्कहरूमा बेसी जाने। जस्तै हजुरले एकदम मिडल इस्टमा चाहिँ हजुरको पानीभन्दा अब पानी त यति धेरै सस्तो कि तपाईँको पेट्रोलै बरु तपाईँको धेरै सस्तो देखिने कि पानी त्यति धेरै महँगो भयो।
पानी महँगो भयो, पानीभन्दा अरू इनर्जी ड्रिङ्कहरू चाहिँ
त्यसले इनर्जी ड्रिङ्कमा धेरै निर्भर हुनु पऱ्यो। अनि फेरि अर्को कुरा, उनीहरू त लेबर काम गरिरहेछ, जिउ दुख्ने भयो, पेन किलर खाने भयो, पेन किलरले फेरि किडनीमै असर गर्यो।
पेन किलर खानु पऱ्यो। हो हो,
अनि आउटडोर एक्टिभिटी गरिरहेछ, मासु फुटिराखेको छ, मासु फुटेकोलाई फेरि डिहाइड्रेसनको कारणले राम्रोसँग फिल्टर गर्न सकेको छैन, यसै पनि मासु फुट्दाखेरि किडनी फेलियरमा जान्छ। त्यो क्रोनिक भिसियस साइकलमा गयो कि उनीहरूको। हाम्रो अनुमान अब यो कन्फाउन्डर फ्याक्टर, कन्फाउन्डर्सहरू चाहिँ हुन्छ
अनि फेरि कुनै समस्या भयो भने फेरि कामबाट निकालिदिने होला भनेर लुकाएर फेरि
हो। त्यो चाहिँ अब मैले कति भन्न मिल्छ मिल्दैन, एउटा कफला सिस्टम भन्ने रहेछ त्यहाँको होइन। कतिपय ठाउँमा त्यो कफला सिस्टमलाई अहिले खारेज गरिसकेको छ। भनेको मतलब चाहिँ पासपोर्ट चाहिँ उनीहरूले लिने कम्पनीले, र उनीहरूले चाहिँ काम गरेको ठाउँमा चाहिँ अब काम गरेको गरे गर्ने, अब गर्मी ठाउँमा छ गरेको गरेछ, औषधि खाएर काम गर्छ, बाध्यताले गर्दाखेरि उसले दुखाइको लागि कम गर्ने औषधि खान्छ, त्यो औषधिले किडनीमै असर गरेछ एकदम।
एकैचोटि ढलेपछि थाहा हुने भयो।
पानी खान पाएको छैन, पर्याप्त मात्रामा वाटर ब्रेकै छैन, वाटर ब्रेक भए पनि पानी यति टाढा छ कि त्यो ठाउँमा पुगेर आउँदाखेरि आफ्नो समय अनुकूलता नमिल्ने भयो। र त्यो भिसियस साइकलमा जाँदा जाँदा त कहिलेकाहीँ रक्सी पनि पर्ने होला। अब आफ्नो मेन्टल सपोर्ट, फ्यामिली सपोर्ट त्यति छैन राम्रो, किनभने एक्लै बसेछ, साथीभाइसँगहरू त्यो धेरै ग्रुपमा बसेछ, ओभर क्राउडिङ छ, थाकेको छ, त्यो भिसियस साइकलमा गएको कारणले हजुर त्यसले झन् डिहाइड्रेसन बनायो होइन हजुर।
अनि थाकेको छ, जिउ दुखेको छ, अनि थोरै पिइदिउँ भन्यो। हो
भनेपछि त्यो साइकलमा जाँदाखेरि ऱ्याप्डोमायोलाइसिस भन्छ हामीले, मासु फुटिरहेको छ, पानी पुगेको छैन, पेन किलर खाइरहेछ घाममा।
हो, त्यसले चाहिँ पार्यो। हो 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 डाक्टर साहब, अब हामीले जस्तो यो त इमर्जेन्सी सेवाको कुरा गऱ्यौँ होइन, अब इमर्जेन्सी सेवाको कुरा गर्दै गर्दा ओपिडी त जोडि नै हाल्छ।
हजुर हजुर हजुर,
नेपालमा ओपिडीको व्यवस्था चाहिँ अलि त्यो भद्रगोल भएको हो जस्तो लाग्दैन तपाईँलाई? के लाग्छ? अथवा त्यसलाई व्यवस्थित बनाउन नसकेको भनौँ न।
यस्तो छ हजुर। हजुर, मेरो विचारमा लाग्ने भनेको चाहिँ हाम्रो जेनरल प्र्याक्टिसमा जसले धेरै प्र्याक्टिस गरिराख्नु भएको छ डाक्टर साहबहरूले, उहाँहरूलाई चाहिँ फ्रन्टलाइन बनाउनै पर्छ।
अहिलेसम्म फ्रन्टलाइन बनाउनै सकेका छैन हामीले। फ्रन्टलाइन उहाँहरू हुनुभयो भने उहाँहरूले एउटा लेभलको सबै फिल्ट्रेसन गर्नुहुन्छ र चाहिने बिरामीलाई मात्र उहाँलाई चाहिँ न्युरो चाहिएला अथवा चाहिँ कार्डियो चाहिएला अथवा अब तपाईँको ग्यास्ट्रो चाहिएला भनेपछि कुन आँखा चाहिएला,
साइकेट्रिक चाहिएला।
साइकेट्री चाहिएला, विभिन्न अरू के के चाहिएला, तर एउटा लेभल अफ फिल्ट्रेसन चाहिँ जेनरल प्र्याक्टिसबाट हुनुपर्छ र उहाँहरू फ्रन्टलाइन।
भनेको पहिला हस्पिटलको ओपिडी पुग्नुभन्दा पहिला फिजिसियनसँग भेट्नु पर्यो होइन त?
हजुर हजुर, जेनरल प्र्याक्टिसनरसँग चाहिँ फ्रन्टलाइन बनाउनै पर्छ। जस्तै अब मैले एकदम एकदम हजुर, किनभने हेर्नुहोस् न, युकेमा हेर्नुहोस्, क्यानाडामा हेर्नुहोस्, युएसमै हेर्नुहोस् र तपाईँले अस्ट्रेलियामै हेर्नुहोस्, यही विकसित देशहरू हो नि त अहिलेको, उहाँहरूकोमा सबै यही सिस्टम लागू छ।
जनरल फिजिसियनसँग भेट्नु पर्यो।
पहिला जेनरल प्र्याक्टिसकोमा जाने, जेनरल कुराहरू उहाँले नै गरिदिने। अब पेट दुखिराखेको छ, उहाँहरूलाई एउटै डाक्टर चाहिएको छ जो चाहिँ एकदम प्रख्यात हुनुहुन्छ भने त्यो त मिलेन नि त।
छाती दुखेको छ, मुटुमै केही समस्या आयो भने त त्यहीँ चाहिएको छ होइन त?
हजुर हजुर, अब त्यो भइसके पछाडि उहाँहरू पनि ओभरलोडेड हुनुभयो, चाहिने कुरा पनि छुटियो र जसले गर्नुपर्ने हो त्यो पनि भइरहेको छैन भने पछाडि हामीले जेनरल प्र्याक्टिसनरहरूलाई चाहिँ फ्रन्टलाइन बनाएर उहाँहरूकोबाट फिल्ट्रेसन गरेर बल्ल त्यस पछाडि कहाँ जाने भन्ने चाहिँ उहाँको ज्ञान त एउटा त हुन्छ नि त होलिस्टिक वेमा, त्यो अनुसार चाहिँ कहाँ पठाउने भन्ने भयो भने त्यसले फिल्ट्रेसन पनि गर्यो।
हो
अझै के हुन्छ भन्दाखेरि बाहिरतिर त कम्युनिटी लेभलमा हुन्छ जेनरल प्र्याक्टिसनर, कम्युनिटी लेभलमै उहाँ हेरेपछि उहाँबाट छानिसक्यो त, उहाँलाई ओभरलोड पर्दै परेन।
हो नि। एउटा निश्चित पेरिफेरी तोकिन्छ अनि त्यहीँ गएर चाहिँ परीक्षण गर्नुपर्ने हुन्छ।
एकदमै पहिलो परीक्षण
त्यसले त अब त्यो ठाउँका कुन व्यक्तिलाई, त्यो ठाउँमा कुन व्यक्तिलाई कस्तो खालको समस्या छ भन्ने पनि थाहा हुने भयो, त्यो एउटा डाटा आउने भयो नि त एकैचोटि।
एकदमै होलिस्टिक वेमा, एकदमै हजुर। त्यसको अभाव चाहिँ यहाँ मेन अभावै त्यही छ। पहिलो पेट दुखेर आउनु, टाउको दुखेर आउनु, जे भएर आउनु, त्यो चाहिँ इमर्जेन्सी बाहेक सबै चाहिँ जेनरल प्र्याक्टिसकोमा जानु पऱ्यो। त्यहाँबाट उहाँहरूलाई त अब आइडिया हुन्छ नि त, ओरिएन्टेसन भइसकेको हुन्छ नि त धेरै कुराहरूको, अब कहाँ जानुपर्ने छ भन्दै जानुपर्ने हो कि होइन भन्ने पनि त्यो चाहिँ एउटा गाइडलाइन्स अनुसार हामीले अनि त्यसरी पठाउन थाल्यो भने चाहिँ जो चाहिँ मेन हेर्ने डाक्टर साहबहरू हुनुहुन्छ एकदम एक्सपर्टिजहरू, सुपर स्पेसलाइजहरू, उहाँहरूकोमा लोड पनि कम पर्ने भयो। यतापट्टि फ्रन्ट लाइन उहाँ हुनु भइसकेपछि उहाँहरूले क्लियरिफाई पनि गर्नुहुने भयो।
भनेको त्यसको लागि यस्तो गर्न सकियो त, एउटा त अब बिमालाई नै बृहत बनाउन सक्नु पर्यो होइन त, एउटा।
हजुर हजुर,
अर्को अब घर नजिकैको जनरल फिजिसियनकोमा गएर परीक्षण गराइसकेपछि उसले थप परीक्षणको लागि जानुपर्छ भने मात्रै हस्पिटल जानु पर्यो, त्यही होइन त?
एक्ज्याक्टली, एकदमै हजुर। पहिलो लाइनै जेनरल दुईवटा लाइन हुने भयो क्या हजुर। स्वास्थ्यमा जम्मा दुईवटा लाइन हुने भयो। एउटा लाइन चाहिँ के हुनु पऱ्यो भन्दाखेरि जेनरल प्र्याक्टिस, फ्रन्ट लाइन उहाँ नै हुनु पऱ्यो। तर इमर्जेन्सी परेको खण्डमा त अब फेरि म अब कतिखेर जाने ओपिडी भनेर त बस्नु भएन नि त, त्यो बेला त इमर्जेन्सी आउनु पऱ्यो।
त्यो भएन भएन।
तर इमर्जेन्सी आउँदाखेरि एउटा माध्यमको रूपबाट आउनु पऱ्यो भने पछाडि माध्यम उहाँलाई गाह्रो बनाएको होइन कि ठिक ठाउँमा पुर्याउनुको लागि। सबै सर्वे साधारणहरूलाई त कहाँ जानुपर्छ के गर्नुपर्छ थाहा छैन नि त होइन। त्यो त अब हामीले सरकारी निकायले र स्वास्थ्य निकायले चाहिँ यहाँ जानुपर्छ भनेर थाहा भइसके पछाडि त त्यो लक्षण अनुसार र उहाँहरूलाई जे आइरहेको छ त्यो अनुसार कि चाहिँ जेनरल प्र्याक्टिसकोमा जानुहुन्छ, उहाँहरूले हेरेर उहाँले रिफर गर्नुहुन्छ, ओपिडी लोड पनि घट्यो सुपर स्पेसलाइजेसनको पनि, र यतापट्टि जेनरल प्र्याक्टिसको होलिस्टिक वे पनि आयो र राम्रो वेमा जान्छ पनि होइन।
भनेको यस्तो गर्न सकिएन भने त हाम्रा सरकारी हस्पिटलमा देखिएका भिडहरू जति जनशक्ति जति प्रविधि थपे पनि कम हुँदैन, हुन्छ त?
एकदमै एकदमै हजुर। अब यस्तो
किनभने अब काठमाडौँको भन्दा बाहिरको एउटा व्यक्ति कोलेस्ट्रोल परीक्षण गर्नु पर्यो अथवा अल्ट्रासाउन्ड गर्नु पर्यो भने त यहीँ सरकारी हस्पिटलमै पुग्छ, वीर हस्पिटल, सिभिल हस्पिटल अथवा टिचिङ हस्पिटल पुग्यो भने त।
हजुर हजुर हजुर, त्यो त लोड पनि बेसी भयो। अनि अर्को कुरा चाहिँ जस्तै लाग्ने कुरा चाहिँ अब उहाँहरू त्यो ठाउँमा हुनुहुन्छ, जेनरल प्र्याक्टिसले हेरिसक्नु भइसकेछ भने चाहिँ उहाँहरूको तजबिजमा परेर त्यो तजबिज कहिलेकाहीँ गलत माथि हुने त जसको पनि हुन्छ मान्छेको, अब त्यसलाई चाहिँ गाइडलाइन अनुसार चाहिँ अडिट गर्दै, क्लिनिकल अडिट गर्दै हाम्रो समाजले फेस गरिराखेको डिजिजको, रोगको प्रकृतिको नियम सबै हेरेर गर्दाखेरि चाहिँ यस्तो किसिमको आउँदो रहेछ हाम्रोमा भनेर त्यो अनुसारको हामीले मोडिफिकेसन त बिस्तारै हुँदै जान्छ नि त। 100को 100% नै अहिले राइट हुँदैन नि त। पहिला 50मा जाऊँ अथवा 20मा जाऊँ, 30, 40 हुँदै 90मा पुग्ला।
अब यसरी ओपिडीलाई हामीले व्यवस्थित गर्न सकियो भने इमर्जेन्सी सेवा पनि त्यो अनुसार चलि नै हाल्छ।
एकदम लोड त इमर्जेन्सीमा पनि घट्छ, किनभने इमर्जेन्सीमा ओपिडी बिरामी पनि आइरहेको हुन्छ, त्यसले गर्दाखेरि चाहिने बिरामीले उपचार नपाइरहेको हुनसक्छ।
हो नि, हो नि, हो नि।
इमर्जेन्सी सबैलाई इमर्जेन्सी लाग्छ, तर इमर्जेन्सी के हो भन्ने कुरा थाहा पाउनुको लागि त हामीले एउटा प्रपर सिस्टम क्रिएट गर्नु पर्यो।
बिरामीका लागि त आफ्नो समस्या सबैभन्दा ठुलो हुन्छ।
सबै इमर्जेन्सी हो, एकदमै
अनि त्यो हुँदा डक्टरले पनि बिरामीलाई चाहे अनुसारको समय दिन सक्ने भयो, होइन?
एकदम रिसोर्स पनि ठिक ठाउँमा ठिक कुराहरू लाग्ने भयो।
हो हो
जस्तै आजभन्दा धेरै अगाडि जेनरल प्र्याक्टिसको जुन चाहिँ हाम्रो सुरुवात एमबिबिएसभन्दा अगाडि भयो नेपालमा, त्यसरी चाहिँ आर्मी क्रिएट गरे हो। जेनरल प्र्याक्टिसलाई चाहिँ प्र्याक्टिसनरहरूको चाहिँ आर्मी हो के, तपाईँको गाउँतिर गएर पनि अपरेसन पनि गर्ने, सबै गर्ने, जस्तो पनि बिरामी हेर्ने भने पछाडि उहाँहरूले त त्यहाँ त लोड यता आउन सक्ने त्यो समय पनि बाँच्यो, ठिक उपचार पनि भयो र सुपर स्पेसलाइजेसनमा जानुपर्ने अवस्था छ भने पनि त्यहाँ ओभरलोडेड नहुनु हुने भयो उहाँहरू।
हो हो
त्यो भएर गभर्मेन्ट पोइन्ट अफ भ्यूबाटै नै यसरी संरचना बनाउँदै गएर यसलाई नै फलो गर्नुपर्ने बाध्यता गर्न थाल्यो भने अनि बल्ल त्यो चाहिँ प्रपर वेमा जान्छ। जस्तै बाबा छोराछोरीले त थाहा पाउँदैन नि त, सबै जनताले त थाहा पाउँदैन नि त के राइट के रङ, छोराछोरीलाई त गाइड गर्नु पऱ्यो नि त बाबुआमाले, त्यसको संरचना बनाउनुपर्छ।
हो नि हो नि हो नि हो नि हो हो। अब अन्त्यमा मैले फेरि पनि अब तपाईँको आफ्नै विषयवस्तुसँगै जोड्न चाहेँ।
हजुर
नेपालको इमर्जेन्सी सेवालाई व्यवस्थित गराउनका लागि चाहिँ यो यो गऱ्यो भने हुन्छ भन्ने 1 2 3 तपाईँले महत्त्वपूर्ण सुझाव दिनु पऱ्यो भने के भन्नुहुन्छ?
हजुर हजुर। एक नम्बर चाहिँ pre hospital care, ambulance system. Ambulance फेरि छिटो गएर मात्र राम्रो भएन कि बाटोमा उपचार राम्रो दिँदै आउनु पऱ्यो। पहिला जस्तै त्यो ट्याक्सी जस्तै एकदम तुफान गरेर तुफान आयो भने त्यो राम्रो एम्बुलेन्स चाहिँ होइन कि उपचार हुँदै आउनु पऱ्यो। Pre hospital care number 1 proper वेमा पहिला हुनु पऱ्यो एउटा सिस्टममा, एउटै वान डोर सिस्टम र one dispatch centre system. Second, इमर्जेन्सीमा आइसके पछाडि इमर्जेन्सीमा फेरि ओपिडीकोहरूले ओभरलोड गर्नु पनि भएन। ओपिडीको चाहिँ अघि मैले भने जस्तो कि जेनरल प्र्याक्टिस चाहिँ फ्रन्ट लाइन बनाउने, त्यो भए पछाडि एउटा लेभल अफ सबैलाई वर्कलोड डिस्ट्रिब्युसन राम्रोसँग हुन्छ। र इमर्जेन्सी आफैमा पनि घटाउने भनेको चाहिँ अघि भनेको मिनिमम सर्भिस स्ट्यान्डर्ड जुन चाहिँ निकालेको छ एकदमै राम्रो छ। रातो एरियामा आउने भनेको त रिससिटेसन चाहिने हो नि त, तुरुन्तै उपचार चाहिने हो नि त। रातो एरियामा जुन चाहिँ लगभग गाइडलाइन अनुसार क्राइटेरिया जो पर्नुहुन्छ उहाँहरूको लागि चाहिँ एटलिस्ट 1:1 रेसियो जुन चाहिँ मिनिमम सर्भिसले भनेको छ, त्यो त मिनिमम सर्भिस हो, एभरेजै होइन कि हजुर। त्यो सिस्टमले गइयो भने एक। अर्को कुरा चाहिँ पहिला प्री हस्पिटल भनिहालेँ, त्यसपछि इमर्जेन्सीमा जुन चाहिँ मिनिमम सर्भिस अनुसार कार्यान्वयन नै हुनु पऱ्यो, इम्प्लिमेन्टेसन हुनु पऱ्यो कि हजुर। त्यो एनाटोमिकल भनेको चाहिँ हेर्दाखेरि संरचना मात्र मिलेको तर साँच्चै इम्प्लिमेन्ट भयो कि भएन भन्दा नभएको, त्यस्तो चाहिँ हुनु भएन, फङ्सनल नै हुनु पऱ्यो। त्यो एनाटोमिकल नभइकन फिजियोलोजिकल हुनु पऱ्यो, त्यो भनेको फङ्सनल हुनु पऱ्यो। दुईवटा कुरा। तिनवटा कुरा भनेको चाहिँ भित्रको कुरालाई चाहिँ कम्प्लिटली बिमामा बाँधेर हुन्छ या अरू कुनै प्रावधान ल्याएर हुन्छ, भित्रबाट बिरामीले टिकटको लाइन लिन, फेरि औषधिको लिन, रगतको लिन जान नपर्ने गरिकन एउटा हस्पिटललाई प्रोटोटाइप बनाएर गरौँ न, त्यो हस्पिटलले दिएको then, त्यो हस्पिटलबाट आएको क्लिनिकल अडिट, इमर्जेन्सी क्लिनिकल अडिटले भोलि अर्को हस्पिटल फेरि डुप्लिकेट गरौँला, रेप्लिकेट गरौँला। त्यसरी चाहिँ संरचना बनाउँदै गयो भने चाहिँ मेरो विचारमा बेटरमेन्टमा जान्छ होला सबै ओभरअल रूपमा भन्नुपर्दाखेरि।
हुन्छ, हाम्रो लागि यहाँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you हजुर।